यो बाटो सर्भी भएको 23 साल
अनि
24 सालबाट सुरु भयो खन्नलाई।
बनाउनलाई खन्नलाई तपाईँले पनि खन्नुभयो बा?
मैले पनि खने भनौँ न एक दुई दिन।
एक दुई खन्नु, अरू सब गाउँलेले खने हुन्?
गाउँले धेरै खनेन बाबु, अब गाउँले त खनेकै हो, अलिअलि खने। यहाँ बाटो बनाउने र खन्ने चाहिँ चाइना नै हो,
ए चाइनाले नि त्यो बेलामा चाइनी
चाइनाले हो। त्यो ठेक्का चाहिँ ब्रिटिसको परे होइन, चाइनाबाट आयो।
खन्ने मान्छे चाहिँ चाइनाबाट आएको थियो।
मलेखुदेखि उँधो चाहिँ ब्रिटिसले नै गर्यो है।
ए हजुर हजुर। ए
मलेखुसम्म चाहिँ चाइनाले गर्यो, काठमाडौँबाट मलेखुसम्म चाहिँ।
ए तपाईँ यो बाटो खन्दाखेरि कति वर्षको जति हुनुहुन्थ्यो?
म यो बाटो खन्दाखेरि नै थिएँ नि अब 25-30 वर्ष।
अहिले 87 वर्ष हुनुभयो। ए
भनेपछि अब भए त अब 90 सालको जन्म त्यो
तपाईँ जन्मेकै साल भुइँचालो गयो?
हो। म असार जनवरी माघ भैँचाल गएँ त्यही सालमा।
ए त्यही सालमा तपाईँ साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ भने 6-7 महिनाको हुनुहुन्थ्यो।
6-7 महिना थिएँ अरे झोलुङ्गामा होइन।
ए हजुर।
भैँचालो गएँ अरे। अनि हजुरबा भएकै घरमा एकपट्टि झोलुङ्गो, हजुरबा खाटामा बसिरह, हजुरबा हजुरआमै। अनिखेरि मलाई चाहिँ झिकेर उनीहरू पाखा गएर बसेछन् रे।
हजुर।
उतापट्टि धनसारमा काइलाबाबुको छोराछोरी चाहिँ होइन, उतापट्टि धनसारमा उनीहरू धनसारमा बस्ने, उतापट्टिको चाहिँ नातिनीहरूलाई यादै भएछ क्या बुढा।
ए
अब उही नजिक भए चाहिँ टिपे गए, उतापट्टि धनसारको चाहिँ पत्तै भएन।
हजुर।
भएन त। अनि मेरो नातिनी चाहिँ, मेरो छोरी चाहिँ नझिक्ने, तेरो नाति चाहिँ झिक्ने, मेरो छोराछोरी चाहिँ नझिक्ने भएर बाहिर आएर उद्धार गरे भन्थे। अरेको कुरा है, अब हो कि होइन।
हजुर।
तिनटी आमा पलेर गएको थियो अरे खमारे भन्ने उतापट्टि कुवा थियो,
यतापट्टि गइरहेको थियो कुवा चाहिँ?
उतापट्टि गयो, उतापट्टि तेर्सो दक्षिणपट्टि थियो घर चाहिँ त्यहाँ।
ए ए ए हजुर, त्यो काभ्रा फेदनिर चाहिँ घर।
अनि मूल घर त माथि डाँडा हो।
ए अझ माथि छ मूल घर?
मूल घर चाहिँ हो त्यो माथि झम्म परेको काप्रा बोर्ड हो त्यहाँ, टावर चाहिँ मुनि होला तल त्यहाँ है।
हो, टावर भानिर होइन भयो? ए मुनिबाट हजुर।
अहिले त्यहाँ पलेर गएको थियो अरे।
तपाईँहरू कति दाजुभाइ नि बा?
पलेर गएर आउँदाखेरि पानी बोकेर कुवाबाट पानी गाडी बोका बोकेर हिँड्यो अरे। छटलाङ छटलाङ गरेर जमिन हल्लिएर यता र उता भयो।
ए
अनि गाग्रीको पानी एक थोपा घर आइपुग्दा एक थोपा पनि रहेन अरे।
हजुर।
तिनटी आमाहरू त्यस्तै पानी बोकेर लिप्दै घर आए अरे। अनि पानी चाहिँ छैन।
ए हजुर।
अनि पछाडि भैँचालो सिद्धिएपछि गएर पानी ल्याएर भात पकाएर खायो भने
घर भत्किएछ अरे बा?
घर भत्किएको त्यति भत्किया होइन अरे। अब 90 सालमा पनि कोही कोही घर भत्क्यो, कोही घर अलिक कच्चा हुनेको भत्क्यो, अलिक पक्का बनाउनेको भत्किएन छ। त्यस्तै हिसाब भएछ क्या त्यो बेला।
त्यो बेला तपाईँ कतिजना दाजुभाइ, कति छोराछोरी के थियो बा?
मेरो त दाजुभाइ अब काइलो बाबु छोरो जेठा जन्मिए, पहिला जन्मिए काइलो बाबु छोरा थिए।
बाउहरू पनि धेरै नै थिए त्यसो भने काइँलो बाउ भनेपछि।
बाउहरू अब भनौँ न 7 भाइ जन्मिए रहेछन्, 4 भाइ गए, 3 भाइ गएछन्, 4 भाइ गए रहेछन्।
हजुर। बच्यो। ए तपाईँको आफ्नो चाहिँ बच्चा कतिवटा भयो अनि? हजुर।
मेरो छोरी 4, छोरा 2 भाइ।
6जना बनायो तपाईँले।
जन्मिनु त 9वटा जन्मे, अब 3टा
त्यो बेला चाहिँ किन बा त्यो चाहिँ झन्डै जन्मेको झन्डै आधा आधी चाहिँ जाने त्यो बेलामा के थियो त्यस्तो?
चाहिँ नआउने बाटो गए। त्यो बेला यस्तो थियो नि त, अब रुगाखोकी लाग्यो, अस्पताल थिएन, केही थिएन, काहीँ लाने बाटो थिएन, अस्पताल भन्ने काठमाडौँ छँदै थिएन। अहिले पो ठ्याक्कै बिरामी भयो लुत्तै कुदायो, एम्बुलेन्समा बोलायो, एम्बुलेन्स बोलायो, जसै खर्च लाग्यो कुदुदु लिएर गयो है।
हो।
त्यो भयो। अब महिलाले ब्लड प्रेसर भएर अब भरतपुर चितवनमा भाइ घर गएको बेला उही नातिनीको बिहे सिक्रिनीमा नातिनीको बिहेमा जाँदा 12 गते वैशाख नातिनीको बिहे, नातिनी अन्त आएर दुईवटा गाडी छ आफ्नो घर आउने, अब जम्मै माली खलर सबै लगे डाकेको थियो त्यसले। अब माइती खलर जम्मैलाई सबै लिएर 30-35जना जति भयो।
हजुर।
अब दुईवटा गाडी चाहियो होइन। अनि पनि नबस्ने भए।
हजुर।
अनि मलाई छोरी ज्वाइँले सम्झीले बस्नु बस्नु 2-4 दिन भने नि किन बस्ने, अब भेटघाट भइगयो, सन्चो बिसन्चो सबै भइगयो, अब हिँड्ने त अहिलेदेखि आएको, अब आज वीरगढ गाडी जान्छ, म एक्लै घर जानु सक्दिनँ, फेरि मलाई पुर्याउनु जानु पऱ्यो, यता आएको हुन्छ के भन्छ, अब म जान्छु भनेर सबैसित बिदा भएँ।
अहिले तपाईँको छोराछोरी चाहिँ को को कता कता छन् त? छोरीहरू कता छन्, छोराहरू?
छोरी एउटा नारायणघाटमा थिए, एउटा सिक्रिनीमा थिए, ठुली छोरी सिक्रिनीमा थिए, माइली छोरी नारायणघाटमा थिए, साइली र कान्छी छोरी बरेघाटमा थिए।
हजुर।
ऊ बरेघाट दिएको, ऊ अहिले अस्ट्रेलियामा ज्वाइँ छोरी चाहिँ अस्ट्रेलिया गएको छ, नातिनी छ यहाँ।
अस्ट्रेलिया गयो अहिले।
अनि साइली छोरी चाहिँ बद्रीभन्दा अलि माथिमा छ साइली छोरी।
अहिले तपाईँको छोरा छोरी नाति नातिना गरेर कतिजना भयो त तपाईँको सन्तानहरू?
अब मेरो नातिहरू दुईवटा, दुई भाइ छोरा, दुईवटा नाति, नातिनी एउटा थियो, त्यो पनि अस्ट्रेलियामै थियो, उतै गएको थिएँ।
ए
म त्यता आफू छोरापट्टि चाहिँ, छोरीपट्टि त अब जेठी छोरीको 4 भाइ छन्, दुई चार छन्, दुईवटा छोरी दुईवटा छोरा, साइलीको एउटा छोरी एउटा छोरो, माइलीको एउटा छोरी छ, कान्छीको एउटा छोरी
त्यस्तो अहिले त धेरै धेरै बनाएर हिँड्छन्, एउटा दुइटा एउटा दुइटा मात्र बनाएर हिँड्छन्।
छैन। त्यसरी भर्खर कान्छीको एउटा छोरी, साइलीको एउटा छोरो एउटा छोरो।
आजकल पहिलाभन्दा बच्चा चाहिँ थोरै जन्माउनु थाले होइन बा? पहिला चाहिँ धेरै धेरै हुन्थ्यो।
होइन, यस्तो भयो कि मान्छेले के सोध्थ्यो भने, तर एउटा कुरा सोच्न के हुन्छ भने, छोरी दिने बेला एउटा केटो मात्रै भएकोलाई कबाचिँदै नदिनु, त्यो कुरा सोच्नु है।
हजुर।
दुई भाइदेखि लिएर 3 भाइसम्म 4 भाइसम्म भाइलाई छोरी दिनुपर्छ। कथनकाल ज्वाइँ कालगतिले मऱ्यो भने भोलि एउटालाई दिँदा त ज्वाइँ मरिगयो, छोरीलाई हेर्ने त मान्छे हुँदैन, गाउँले त शत्रु त हो नि।
हजुर
राम्रो भए आफ्नो घरकोले पेल्यो भने राम्रो भयो, नत्र शत्रु हो गाउँले, बढ्न खान दिँदैन होइन।
हो। त्यो चाहिँ पहिल्यैदेखि नै हो बा, आफ्नो घर बलियो भएपछि चाहिँ अलि सबैजनाले गर्ने, कमजोर भएपछि हेप्ने सबै।
पहिल्यैको चलन परिवर्तन कमजोर भएपछि हेपिहाल्छ नि अब त्यो भयो। त्यसो भएर छोरी दिने बेला अहिले के भन्छन् भने पढ्या भए हुन्छ, जेठा चाहिएन भन्छ होइन। पढ्यो भएर के गर्ने, पढ्यो त्यो ज्वाइँले पढ्यो पढ्यो ज्वाइँ लुत्तो मऱ्यो, अब छोरी त आनन्दमा पऱ्यो, केही न केही भयो नि। अब कोही पनि भएन, आधार त भयो त भएन, देवर जेठाहरू छैन, कोही छैन, मैले एउटा ठिङ्गोलाई बिहा त मरिहाल्यो, अनि त्यसलाई हेर्ने मान्छे भयो त भएन।
कोही पनि भएन। भएन।
दुई भाइदेखि लिएर 3 भाइसम्म 4 भाइसम्म भाइलाई छोरी दिनुपर्छ।
हजुर।
छोरी दिँदा जमिन जग्गा जेठा हेरेर दिनु पऱ्यो। त्यो पनि पढ्यो मात्रै छ भनेर त हुँदैन नि, कसले जाने हुन्छ त?
भएन भएन।
ल भन्नुहोस् न, एउटा कुरो आधार चाहियो नि त।
चाहियो चाहियो।
पुग्लुको ज्वाइँ गयो भने त छोरी त ठन्डराम केही पनि छैन, आधारै छैन, कहाँ बस्ने कहाँ खाने
आजकल त कतिखेर को मर्छ थाहा हुँदैन फेरि है।
थाहा हुँदैन है। अब उतिखेर मान्छेलाई रिस उठ्यो भने झुन्डिएर मरिदिने, बिखाएर मरिदिने चलन छ क्या अहिले होइन।
मरिन्छ। हो।
त्यस्तो छ, त्यस्तो परिवार हुँदैन
पहिला कत्तिकै हुन्थ्यो बा, झुन्डिएर मर्ने, बिखाएर मर्ने, हम्फाल्ने,
होइन। झुन्डी पहिला हाम्रो बिख त खेलै पार्दैन थियो, कहाँ पाउने, यो ठाउँमै बिख हुँदैन थियो है।
हम्फालेर मर्थ्यो पहिला होइन बा? हम्फालेर मर्ने हुन्थ्यो भिरबाट, रुखबाट।
हाम फालेर पनि त्यति कोही कोही एक दुईवटा मर्थ्यो सयमा, त्यस्तै थियो। अहिले त धेरै प्रकृति छ मर्ने, गाडीबाट 30-40 जना घुटिएका छन्, एकैचोटि जान्छ होइन।
एकैचोटि जान्छ।
कोही झुन्डिएर मरेका छन्, कोही फाल हानेर मरेका छन्, कोही के गरेका छन्, कोही बिख खाएर मरेका छन्। त्यस्तो धेरै छन् अहिले। अहिले जस्तो होइन। अहिले बिख पाइँदैन थियो, तपाईँको के खाने त, बिख थिएन, तरकारी खेती काहीँ थिएन, धानमा बिख हाल्नु पर्दैन थियो, लोकल धान थियो, लोकल मकै थियो, गाईको मल आनन्द के थियो।
हो।
कतिवटा छ गाई भैँसी, कतिवटा पालेको छ फलाना छोराले फलाना, त्यो हेरेर बस्छ मान्छे। त्यसरी दिन्थे छोरी दिने बेला। खेत कति छ त्यसको, भात खानु पाउँछ कि पाउँदैन छोरीले, गाउँ बेसी कति टाढा छ त्यो हेर्नु पऱ्यो होइन। नजिकै गाउँ बेसी भए सजिलो भयो नि त, धेरै हिँड्नु परेन।
पहिलाको मान्छे र अहिलेमा व्यवहार चाहिँ कस्तो छ बा? झुटो बोल्ने, ढाँट्ने, छल्नेमा चाहिँ कति फरक आयो त्यो चाहिँ?
होइन, छट्ने छाल्ने त अहिलेको पनि अब कुरै नगरौँ, नेताहरू जम्मै चोर हो होइन, सांसदहरू मन्त्रीहरू जम्मै चोर छन् अहिलेका।
अहिलेका मान्छे गाउँका एक दुईजना अलि बाठा टाठा चाहियो भने ठगठाग गर्थे सोझासाजीलाई होइन।
बाठा टाठाले हो ठग्ने, गाउँका ठुल्ठालुले हो ठग्ने पहिला नि।
त्यही हो, ठग्ने ठुल्ठालुले हो नि। अलिकति उनीहरू बाठा टाठा भएपछि उनीहरूले ठग्ने हो, अरूले गरिबले ठग्दैन नि त।
हजुर ठग्ने
गरिबसित केही बुद्धि नि हुँदैन, केही धन पनि हुँदैन, केही ठग्नु अघिल्लो बुद्धि छैन। अब उसलाई त त्यसले त्यो गरिबलाई त त्यो बाठाले चेप्यो नि त, यति भयो भने तैँले यसरी दिन्छ भने मात्रै न त मैले लगाइदिन्छु मुद्दा भनिदिएपछि अब थुरुरु भयो होइन।
हो।
अहिले ल हजुर भनेर दियो, उसको खाइदियो नि त।
हजुर
सोच त गर्थ्यो नि पहिला नि।
हजुर हजुर।
अहिलेको चाहिँ यो चाहिँ के गर्छन् भने अहिले चाहिँ लम्बा लम्बा खाइदिने, बजेट आयो रकम आयो भने फल त आफू खाइदिने, गाउँलेलाई नदिने है। त्यो
विकास भएन, पैसा जति खाइहाल्यो भने कहाँबाट विकास हुने है?
कहाँबाट हुन्छ होइन। अब मन्त्री त्यस्तै, संसद त्यस्तै, जम्मै
अहिले त तपाईँको छोरो आफै पनि सरकारको चाहिँ मान्छे रहेछ नि त नि।
होइन। जे भयो नि मेरो छोरो त अब वडा अध्यक्ष भएको हो, यो 4 नम्बर वडाको अध्यक्ष हो।
आजकल के छ, ओडाको त राजै हो नि होइन र?
अब मेरो छोराले अहिलेसम्म कसैले चाहिँ यसरी तपाईँको छोराले यस्तो बदमास गर्यो भनेर त कुनै जनताले भनेको छैन, कसैले भने पनि छैन, गरे पनि छैन।
कसैले भन्यो भने चित्त दुख्छ होइन बा?
जति सक्यो उसले चाहिँ राम्रो गरिदिइरहेको छ गाउँलेलाई। अब नआउने पैसा पनि अनेक गरेर चाहिँ पालिकाबाट निकालिदिएको छ, हरेक गरिदिएको छ, खुसी बनाइदिइरहेको राम्रो छ नि होइन।
कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्छ?
40 वर्ष अब मेरोमा छोरो जन्मिएको थियो, अब हुर्केर
बडा चाहिँ भयो।
राम्रो भएन, त्यही खुसी भयो नि है।
तपाईँलाई सबभन्दा खुसी त्यही भयो अहिले चाहिँ छोरा अहिले।
नातिहरू आयो छन्, एउटा अहिले नाति अमेरिका गएको छ, कान्छो नाति, जेठो यहीँ छँदैछ।
छ
कान्छो छोराको भर्खर जन्मिएको छ, माइत लिएर गएको थिएँ अस्ति यहाँ छुस्स पसेको थिएँ। यहाँ
तपाईँलाई त्यो डाँडामा हुँदाखेरि चाहिँ तपाईँलाई के भनेर चिन्थ्यो बा त्यहाँको मान्छेले? यहाँ आएर सोध्न पऱ्यो भने, तपाईँको घरमा जानु पऱ्यो भने को भन्यो भने चिन्छ?
मेरो त्यहाँ जाँदाखेरि भोजराज अधिकारी भन्ने
हजुर, भोजराज अधिकारी भनेपछि तपाईँलाई चिन्छ त्यहाँ पर्खा।
प्रख्यात हुन्थ्यो क्या, प्रख्यात।
पहिला यो गाउँमा तपाईँ पनि राजनीति गर्नुहुन्थ्यो के हो पहिला?
म राजनीति केही पनि थिएन बाबु, म किसानी हो।
पञ्च सञ्चयमा उठ्नु भएन प्रधान पञ्च?
म राजनीतिमा म उठिनँ, नउठेको कुरो। म किसानी हो पहिलेदेखि। म वस्तु पाल्ने, खेत रोप्ने, धान धेरै बनाउने, मकै धेरै बनाउने, जमिनदार भएर बसेको हो क्या म।
जमिनदार हो तपाईँ। तपाईँ जमिनदार भएर कसैलाई ठगठाग पार्नुभयो भएन त नि?
होइन, मैले गरेन कसैलाई, मेरो बरु खाएँ है, अब खान पाएन भनेलाई बरु दिएँ मैले, खानालाई खाएँ, तिर्न सकेन नि उनीहरूले खाए, मैले दिएर खायो मैले है।
हजुर, त्यही भएर बुढेसकालमा नि आनन्द छ।
त्यो भएर मैले चाहिँ कसैको 5 पैसा ठगेन होइन, कसैले चाहिँ दिए दिएँ, नदिए नदिए।
त्यो पहिला पहिला ठग्नेहरूलाई त बुढेसकालमा साह्रै दुःख पाएको देखाएको छु मैले धेरै ठाउँमा।
अब है तिनी मान्छेहरूको त अहिलेसम्म जति अर्कालाई ठगेर खानेहरूको त गइहाल्यो नि, तिनीहरूको त सिलामाला लगाइहाल्यो नि।
मैले त्यो धेरै ठाउँ मैले बुढापाकासँग बा धेरै ठाउँ बुढापाका भेटेपछि म कुरा गर्छु,
अर्कालाई रुवाएर अर्कालाई चित्त दुखाएर खाएको त भलो हुँदैन नि बाबु, त्यो होइन।
बुढेसकालमा साह्रै दुःख पाइँदो रहेछ।
मान्छेले त्यतिखेर के हुनु पर्यो भन्दा त्यतिखेर चाहिँ यो अहिलेको परिस्थिति वडा अध्यक्ष भन्ने भयो होइन।
हो
हामीलाई पनि त्यतिखेर भोजराज साहु यो अधिकारी भन्ने प्रचार थियो क्या।
भन्थ्यो
अहिले 1000 रुपियाँ दाम महिना मैले झिक्ने त्यो साहु हजारिया साहु हो, हो कि होइन?
भन्थ्यो। हजुर,
अहिले चाहिँ 10 लाख खेलाउने र त्यो 1000 रुपियाँ खेलाउने त्यत्रो नाउँ थियो त्यसको। अहिले 10 लाख खेलाउनेको नाउँै छैन।
10 लाख खेलाउनेको नाम छैन अहिले, छैन।
छ त छैन होइन, त्यस्तो हो क्या। त्यस्तो बेलाको नाम थियो क्या त्यो बेला है। सबैले मान्थे। एक दिन खेत खन्नलाई ल बाबु खनिदिनुपर्छ है भनेपछि एक पैसा लाग्दैन थियो बाबु, म भएको कुरा गर्छु होइन।
हो,
कसै कसैलाई दिन्थेँ, कसैले लिँदैन थिएँ। अब भएको बा पर्दैन झाबरे के लिनु हो तपाईँसित 1 रुपियाँ जाब जाम भने 1 रुपियाँ जाम दिनभरि काम गरेँ 1 रुपियाँ लिनु
एक रुपियाँ के लिनु है?
है, 1 रुपियाँ नि होइन बाबु। पहिला मैले ज्याला दिँदा त लाठेलाई सुका थियो, रोपारलाई 12 पैसा थियो है। 40 जोडी रोपार एउटा खेतमा लागेको थियो, 40 जोडी रोपारलाई 12 पैसा दर एउटा खेतमा 40जना लाग्यो
40जना लाग्थ्यो एउटा खेतमा, एउटा 40, 80जना रोपार लाग्ने खेत थियो तपाईँको।
है, 80जना रोपार लागेको थियो मेरो होइन।
हजुर,
अब यो एउटा खेतमा 18 हल गोरु लागेको थियो, एउटा खेतमा 7 हल गोरु लागेको थियो होइन।
हस् हो।
त्यति रोपेर बसिया मान्छे
आफूसँग चाहिँ कति हल गोरु थियो बा?
मसित 2 हल थियो।
दुई हल। ए
खालि त्यहाँदेखि अन्त गाउँघरबाट ल्याउने हो नि त, ल है मेरो खेत खन्नु पऱ्यो रोप्नु पऱ्यो भने त्यसरी।
सबैलाई। ए
ल यहाँ म
ए ल ल बा, हस् बासँग कुरा गरेँ, मिठो कुरा गरेँ मैले, एकदम रमाइलो लाग्यो।
ल ल ल चिया खान ल्याउँछु, आमाले चिया बनाएर ल्याएर ल ल।
हजुर, म ल हस् हस् बा, हस् हस्।